दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका लागि चार किल्ला गाडिएको स्थानमै बाराको जितपुर सिमरा उपमहानगरपालिकाले डिप बोरिङ गाड्न सुरु गरेको छ। जबकि विमानस्थल निर्माणका लागि तोकिएको चार किल्लाभित्र कुनै संरचना निर्माण वा राज्यका तर्फबाट थप लगानी गर्न नपाइने उल्लेख छ। विमानस्थल निर्माण क्षेत्रमा डिप बोरिङ राखिएको बारे आयोजनालाई जानकारी समेत दिइएको छैन।
हाम्रो यो निर्माण क्षेत्रभित्र पर्ने एरियामा त्यस्तो पर्मानेन्ट स्ट्रक्चरहरू नबनाइदिनुहोस्, किनभने भोलि गएर त्यो सरकारको वेस्ट हुने कुराहरू छ, किनभने त्यो हाम्रो क्षेत्रभित्र पर्छ र हामीले त्यो भोलि गएर निर्माण कार्य गर्दाखेरि त्यो सबै चिज हटाउनु पर्ने कन्डिसन हुन सक्छ।
उपमहानगरपालिकाले भने नगरवासीमा खड्किएको खानेपानी समस्याको अन्य विकल्प नभएको भन्दै डिप बोरिङ राख्न सुरु गरेको जनाएको छ। वडा नम्बर 16 स्थित टाँगिया बस्तीमा उपमहानगरपालिकाले 20 लाख रुपैयाँको लागतमा 4वटा खानेपानी डिप बोरिङ गाड्न ठेकेदार पक्षसँग सम्झौता गरी धमाधम काम थालेको छ।
बस्तीको आधारभूत आवश्यकताहरू खानेपानी, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रहरू हामीले हेर्नुपर्ने जिम्मेवारी रहेको छ। हामीले त्यस्तो थायी खालका संरचनाहरू बनाएका छैनौँ। अब पानीको कुरा, स्वस्थ खानेपानी जो मानवीय आधारभूत आवश्यकतासँग जोडिएको छ, त्यो विषयमा चाहिँ हामीले केही सम्बोधन गर्नुपर्छ भन्ने सोच बनाएका हौँ।
अर्कातर्फ विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन स्वीकृत भइसकेको छ। प्रतिवेदन स्वीकृत भए लगत्तै यो क्षेत्रमा पर्ने लगभग 25 लाख रुख कटान हुने अनुमान छ। निर्माण हुन लागेको विमानस्थलको पश्चिम सिमानामा पर्ने राजमार्गसँगैको पसाहा खोला किनारमा 750 मिटर लम्बाइको तटबन्ध पनि बनिसकेको छ। लाल बकैया खोलामा तटबन्धका लागि सर्वे र डिजाइनको काम पनि भइरहेको छ भने चारैतिर घेरावालाको काम समेत तीव्रताका साथ भइरहेको छ। विमानस्थल निर्माणका लागि चाहिने 11,875 बिघा क्षेत्रफल जमिनमध्ये 110 बिघा लाल पूर्जा भएका नम्बरी जग्गा अधिग्रहण गर्न आयोजना लागि परेको छ। राष्ट्रिय गौरवको आयोजना मानिएको विमानस्थलका लागि केन्द्र स्तरबाटै सरकार लागिरहँदा सरकारकै अर्को स्थानीय निकाय भने त्यही जग्गामा डिप बोरिङ राख्ने काममा तल्लीन भइरहँदा राज्यको लाखौं रुपैयाँ जोखिममा पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।